शेरबहादुरजी र आर्जु भाउजूलाई बालुवाटारबाट खाली गराउँदैन तबसम्म देशको भ्रष्टाचार घट्दैन। अनि तपाईँलाई म अहिले मोबाइलमा देखाइदिन्छु, न त स्क्रिन पनि देखाउँछु, लास्टमा तपाईँ एडिट गर्नुहोला। एक घर पैसा थियो।
एक घर पैसा?
काठमाडौँ, घरमा पुरी थली लगाएर पैसा थियो।
कसको घरमा?
यहीँ कसैको थियो, कुनै नेताको थियो। त्यो पैसाको भिडियो खिच्यो सशस्त्र पुलिसले। सशस्त्र पुलिसले खिचिसकेपछि गृहमन्त्रीलाई दिएपछि गृहमन्त्रीले नेपाल पुलिसलाई छापामारी गर्नलाई भन्यो, उल्टै पुलिसले खबर गरेर त्यो पैसा सार्न लगायो। तपाईँलाई म बताउँछु, अहिले सरकार प्रचण्डजीको सरकारको कुरा हो कि गृहमन्त्री नारायण काजी श्रेष्ठको कुरामा हाकाहाकी सोध्नु न, म तपाईँलाई भिडियो देखाइदिन्छु नि।
कहिले कुरा यो? सबभन्दा सुशासन कायम गर्ने गृहमन्त्री हुनुहुन्छ त्यस्तो?
हो, सुशासन त गएर अनि ललिता निवासमा देखिहाल्यो, के भन्छ त्यसमा देखिसक्यो, के भन्छ हाम्रो भुटानी शरणार्थीमा देखिसक्यो, सुनकानमा देखिसक्यो, अब अझै हेर्न बाँकी नै छ। त्यस कारणले सुशासनको
अनि त्यो पैसा चाहिँ कसरी हटाइयो, के गरियो त्यो?
पुलिसले नै गएर खबर गर्यो, जसले खबर गर्यो त्यसलाई यथोचित न्याय दियो। जुन काठमाडौँ भ्यालीको पुलिस अफिसरको चेन्ज गर्ने कुरा त्यसबाट काठमाडौँ भ्यालीमा पैसा थियो, म कुनै तराईको गाउँमा थियो अथवा हिमालमा थियो या पहाडमा थियो त्यो होइन, काठमाडौँ भ्यालीमा थियो,
त्यो पैसा कसको थियो, प्रधानमन्त्रीको अथवा शेरबहादुर देउवाको?
नेताको थियो। अब त्यो कसको थियो त तपाईँ पत्ता लगाउनु न, अब मैले त कसरी बताउनु, यत्र भिडियो मसँग छ, फुल छ।
अहिले पनि छ त्यो भिडियो? डिस्क्लोज गर्न मिल्दैन?
म आज पार्लियामेन्टमा बोल्छु, म त्यो भिडियो देखाउँछु पार्लियामेन्टमा।
पैसा कसको थियो पनि भन्नुहुन्छ?
त्यो त भन्नु मिल्दैन नि, किन त्यो त अथेन्टिसिटी हुँदैन नि। तर त्योको जानकारी नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र गृहमन्त्री लगायत उच्च पदस्थ पदाधिकारीलाई छ।
अहिले त्यो पैसा कहाँ छ तपाईँलाई थाहा छ?
सारियो नि, त्यो घरबाट सारियो। जस्तै म शिलापत्रको इन्टरभ्यू यहाँ दिन आएँ, अब अर्को 2 महिनापछि आउँदाखेरि तपाईँ यहाँबाट सडेर चाबिल पुगेपछि यहाँ त कम्तीमा शिलापत्रको बोर्ड छ, त्यो त बोर्ड राखेर त पैसा थिएन, त्यो त सुराखीको आधारमा पत्ता लगाएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल किन गलेको यस्तो?
प्रधानमन्त्रीमाथि धेरै सङ्कट छ, धेरै दबाब छ,
राष्ट्रिय कि अन्तर्राष्ट्रिय?
अन्तर्राष्ट्रिय पनि छ, राष्ट्रिय पनि छ।
नै उहाँले सम्झौता गर्नुभएको छ?
सम्झौतै गरेर त चलिराख्नुपर्छ, बिना सम्झौताको त एक दिन पनि टिक्न सक्नुहुन्न, एक मिनट पनि टिक्न सक्नुहुन्न।
कसको स्वार्थको लागि काम गर्नुहुन्छ त्यसो भए उहाँले? देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री?
अनि देशभित्र शेरबहादुरजीको स्वार्थको लागि, बाहिर विदेशीको स्वार्थको लागि। विदेशी त तपाईँले छुट्याउने कसको स्वार्थ हो? विदेशीको नाम म भन्दैन, तर विदेशीको स्वार्थ बढी विदेशीको स्वार्थ, त्यसपछि बाँकी आफ्नो पनि अलि स्वार्थ पुरा हुन्छ, किनकि उहाँको इच्छा छ कि नेहरू जस्तै मेरो छोरी पनि प्रधानमन्त्री इन्दिरा गान्धी जस्तै बन्छ कि बन्दैन, एउटा स्वार्थ छ नि कि जस्तै नेहरूले त, हालाकि इन्दिरा गान्धी त इन्डियन इन्डिपेन्डेन्ट मुभमेन्टमा भाग लिएको मान्छे हो,
बाउले चाहना राखेर हुने भए त सुजाता कोइराला पनि हुनुहुन्थ्यो होला नि।
तर महाभारत देख्नुभएको छ, त्यहाँ धृतराष्ट्र प्रवृत्ति हो, धृतराष्ट्र अन्धो थिएन, यसको प्रवृत्ति अन्धो थियो। यहाँ के हुन्छ भने बुढेसकाल लागेपछि आफ्नो छोराछोरीलाई नै देश ठान्छ, जनता ठान्छ र पुरै छोराछोरीको भविष्य नै देश र जनताको भविष्य ठान्छ।
मेरो केही स्वार्थ छैन भन्नुहुन्छ उहाँले भन्दाखेरि बाहिर सार्वजनिक रूपमा।
त एउटा कुरा तपाईँ मार्फत नै प्रश्न सोध्न चाहन्छु, के हैसियतले बाइलेटरल मिटिङमा प्रधानमन्त्रीको छेउमा बस्छ छोरी? फर्स्ट लेडीलाई पनि बस्ने नियम छ। म त्यही सब्जेक्टको विद्यार्थी, पिएचडी मेरो अन्तर्राष्ट्रिय सम्बन्धमा हो। अन्तर्राष्ट्रिय सम्बन्धको या डिप्लोमेसीको कुन पाटोबाट छोरी सी जिनपिङदेखि लिएर बाइडेनसम्म फोटो खिचाउने र बाइलेटरल मिटिङमा पनि इभन उहाँको छेउमा परराष्ट्रमन्त्री पनि बस्न पाएन।